सब्स्क्राइब गर्नुहोस् मेरो युट्युब च्यानललाई अनि साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस् ताकि नयाँ नयाँ भिडियो सबैभन्दा पहिले हेर्नको लागि।
पक्कै पनि अप्रिय किसिमको कुनै पनि घटना नघटोस् हामी कामना गर्न चाहन्छौँ, तर निकै आक्रोशित मुद्रामा प्रदर्शनकारीहरू अगाडि बढिरहेका छन्।
भिड बढिरहेको देखिन्छ यति बेला। हजारौँ हजारौँ हजार दर्शकहरू।
भर्खरै मात्र आज प्रक्रियागत रूपमा पुरा नभएको र प्रक्रियाको रूपमा चाहिँ अगाडि बढेको मुद्दा दायर भएको भन्ने तरिकाले जुन रवि लामिछाने दाईले हामीलाई जानकारी गराउनु भएको थियो र त्यो कुरा बाहिर आएसँगै समर्थकहरूको भिडले निषेधित क्षेत्र तोडेर अगाडि बढिरहेको अवस्था छ अहिले तपाईँ देख्न सक्नुहुन्छ।
पनि जान्छ, त्यो एउटा विधि विधानको कुरा हो। र यसरी मुद्दा दर्ता भएर अलिकति फास्ट ट्र्याकमा लैजाने जुन कार्य भइरहेको छ, यसबाट हामी के सङ्केत दिन सक्छौँ भने अब रविलाई न्याय।
र यो भिड हजारौँको सङ्ख्यामा देख्न सकिन्छ, हामी अगाडि बढिरहेको अवस्था छ।
र यो निषेधित क्षेत्र भनिएको थियो 24 कोटी, जुन माथि पर देखिन्छ, जुन गाडी देखिएको छ, त्यहाँनिर त छिर्न दिइरहेको थिएन प्रहरीले।
र पक्कै पनि यो भिड यति बेला जिल्ला प्रहरी कार्यालय चितवनको गेटतर्फ अगाडि बढिरहेको छ।
तर अहिले सबै आन्दोलनकारीहरूले अर्थात् रवि लामिछाने दाईका समर्थकहरूले सबै तोडेर अगाडि बढिसकेको छ।
दर्शकहरू, हामी यो भिड अगाडि बढिसकेपछि के हुनेछ त्यो पनि हामीले पक्कै पनि तपाईँहरूलाई जानकारी गराउने त छौँ।
योभन्दा ठुलो भिड योभन्दा अगाडि बढिसकेको अवस्था छ यहाँ। अहिले पनि यो सङ्ख्या अगाडि बढिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यद्यपि हामी फेरि पनि कामना गर्न चाहन्छौँ कि कुनै पनि त्यस्तो अप्रिय प्रकारको घटना भने नघटोस्।
धेरै अगाडि समर्थकहरूको ठुलो भिड छ र हामीले क्यामेराको जुमले भ्याएसम्म अहिले चाहिँ अर्थात् रवि लामिछाने समर्थकहरू तपाईँ देख्न सक्नुहुन्छ।
रवि लामिछाने दाईको भनाइ पनि त्यही रहेको छ कि कुनै पनि अप्रिय घटना नघटोस्, हामी पनि त्यही भन्न चाहन्छौँ। केही समयपछि फेरि पनि हामीलाई यो भिड अगाडि बढिसकेपछि के हुनेछ त्यो पनि हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउनेछौँ।
यो हजारौँको भिड तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यति बेला जिल्ला प्रहरी कार्यालय चितवनतर्फ अगाडि बढिरहेको छ यो भिड। भर्खरै मात्र आज छोडिने भनिएको थियो रवि लामिछाने दाईलाई, यद्यपि छोडिएको छैन, भोलिसम्मको लागि अझै पनि रोकिएको छ। यद्यपि प्रक्रियामा गएको छ। अब पक्कै पनि न्याय मिल्नेछ भन्ने चाहिँ रवि लामिछानेको दाईले हामीलाई भर्खर मात्रै बताउनु भएको थियो।
के ठेक्न सक्ला र? ठेक्न सक्ला र खै?
अब हेरौँ, त्यसैबाट एकदमै आक्रामक रूपमा थिए आन्दोलनकारीहरू अर्थात् रवि लामिछानेका समर्थकहरू। र यति बेला जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढिरहेको तपाईँ हामी देख्न सक्छौँ। आज छोडिने भन्ने निकै ठुलो हल्ला पनि थियो र सम्भावना पनि थियो, तर ती हल्ला र सम्भावना दुवै समाप्त भएको छ यति बेला।
समात्नै सक्ला। त्यत्रो यार।
र म्याद थपिएको थियो आजभन्दा 5 दिन अगाडि आजसम्मको लागि, र छानबिन प्रक्रिया पुरा नभएको भनेर।
ओ my God, कहाँ काम ओ त्यहाँ त चौकी नै घेरा हाल्न जस्तो छ यार है।
र जिल्ला प्रहरी कार्यालय
चौकी नै घेरा हाल्न जस्तो, पुलिसले सकेन कि छोडिदियो। पुलिसले सकेन, कहाँ सकिने कि छोडिदियो, छोडिदियो कि होइन, कहाँ सकिने दुईजना पुलिस आयो।
यस्तो छ।
ए पुलिस अनियन्त्रित भयो क्या, यत्रो भिडलाई समाउनु।
र यो भिडलाई सम्हाल्नलाई पक्कै पनि पुलिसलाई गाह्रो पर्नेछ, किनभने निकै ठुलो सङ्ख्यामा भिड अगाडि बढिरहेको छ, अझै पनि बढ्दैछ। र हामी भर्खरै मात्र त्यो गेटैनिर थियौँ र त्यहाँ पनि भिड ठुलो मात्रामा थियो, समर्थकहरूको सङ्ख्या। हामी चाहन्छौँ कुनै पनि त्यस्तो प्रकारको अप्रिय घटना भने नघटोस् र रवि लामिछाने दाईको पनि त्यही चाहना छ, कुनै पनि अप्रिय घटना हुनु हुँदैन, शान्तिपूर्ण तरिकाले गर्नुपर्ने हुन्छ। र सबैभन्दा दुःख पनि त्यही कुरामा हुनेछ जब कि कुनै पनि अप्रिय घटना घट्यो भने। रवि लामिछाने दाईको भनाइ पनि यही रहेको थियो। र दर्शकहरू, हामी फेरि अर्को अपडेट तपाईँहरू माझमा गराउनेछौँ। र अहिलेको लागि भने यो छोटो र निकै महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छौँ। केही समयपछि हामी नयाँ र ताजा अपडेट तपाईँहरूलाई अवश्य पनि दिनेछौँ।
छुटेन भने यहाँ रगतको खोला बग्छ। हामी बिहान घरबाटै निस्केर आएका छौँ, छोराछोरीलाई भएर भनेर आएका छौँ। हामी फर्किन्छौँ या फर्किँदैनौँ थाहा छैनौँ। त्यसकारण आज हाम्रो सङ्कल्प छ, रवि लामिछाने हामी लिएरै जान्छौँ। आज कुनै हालतमा लिएर जान्छौँ र यो सडक आज राति भोलि बिहान पर्सि यदि यो सरकारले छोडेन, दमन गर्यो भने हामीले रवि लामिछानेलाई आज यहाँ घेरेर भए पनि, प्रशासनलाई घेरा हालेर भए पनि हामी जनताले आज लान्छौँ, लान्छौँ, लान्छौँ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म चितवनमा छु र चितवनको यो अवस्था के छ
टाढै छैन यसमा त, टाढै छैन।
ओ सर,
र यो निषेधित क्षेत्र भनिएको थियो 24 कोटी, जुन माथि पर देखिन्छ, जुन गाडी देखिएको छ, त्यहाँदेखि यता छिर्न दिइरहेको थिएन प्रहरीले। तर अहिले सबै आन्दोलनकारीहरूले अर्थात् रवि लामिछाने दाईका समर्थकहरूले सबै तोडेर अगाडि बढिसकेको छ। योभन्दा ठुलो भिड योभन्दा अगाडि अगाडि बढिसकेको अवस्था छ भने अहिले पनि यो सङ्ख्या अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ धेरै अगाडि समर्थकहरूको पुरै भिड छ र हामीले क्यामेराको जुमले भ्याएसम्म अहिले लिएका छौँ यहाँ। हामी यही भन्न चाहन्छौँ, कुनै किसिमको अप्रिय घटना भने नघटोस् र घट्नु पनि हुँदैन। यद्यपि योभन्दा ठुलो सङ्ख्यामा अगाडि पुगिसकेको छ समर्थकहरूको भिड भने फेरि पनि समर्थकहरू तपाईँ हामी देख्न सक्छौँ यहाँ
दर्शकवृन्द, यति बेला हामी चितवनमा छौँ र चितवनमा तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो औषधि यो एउटा व्यक्तिका लागि अवश्य पनि हुँदैछ।
अगाडि बढिरहेका छन्।
यो सडक है यति धेरै मान्छे लाख सडकमा आइरहेको छ। रवि लामिछानेको सिद्धान्त भन्ने बहसको विषय चलिरहेको छ। यति बेला अदालतमा छुटाउने कि नछुटाउने के?
दर्शकहरू, यो भिड तपाईँले देखिरहनु भएको छ। यो भिड हो रवि लामिछाने सरको समर्थनमा देखिरहनु भएको छ। रवि सरलाई एक झलक हेर्नको लागि उहाँहरू यति धेरै तडपिरहनु भएको छ। दर्शकबिन हेरिरहनु, यो भिड देख्न सक्नुहुन्छ। यो हो तपाईँको चितवनको जिल्ला प्रहरी कार्यालयको बाहिर अहिले यस्तो भइरहेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। दर्शक, यहाँ भर्खरै यहाँ चाहिँ गोली प्रहार भएको छ, तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। यहाँ चाहिँ भर्खरै मात्र गोली हानिएको चलाएको छ।
Good luck sir, see you soon.
तपाईँको एन्ट्री हुन्छ
रवि सर, रवि सर, तपाईँ
रवि सर, हाई। सबै साथ।
गेट लाउ, गेट लाउ न। एकछिन एकछिन,
बाहिरबाट तान्नु न,
बाहिरबाट त तान्नु,
तान्नु न।
रवि दाई,
यताबाट तान्नु।
ए दामी खिचेको छ आज मैले, दामी।
के के रविजी गएको देखाएको छ?
यो भिडियो हो के? यसरी गरे छैन यति भने।
एक दिनको
हो। गफ त्यहाँ, गफ त्यहाँ। रवि दाई, रवि दाई, हामी सब तपाईँ नआत्तिनु रवि दाई। दाई खै दाई, खै रवि दाई,
जय नेपाल।
रवि दाई, तपाईँको लागि जनताहरू छ।
रवि दाई,
रवि दाई, रवि दाई। रविले त्यहाँबाट हात हल्लाइरहेको हो क्या, त्यही भएर खोइ दाइ तपाईँ जान्न छिटो, त्यहाँ रविले हात हल्लाइरहेको।